सुन्नुहोला दिएर चित्त मै दुखेको जीवनको कविता। नाच्दा नाच्दै खुट्टै भाँचिन्छ कि जस्तो फिल हुन्छ। थोरै नाचेको हो, यसो हल्लेको मात्रै। म कल गर्छु अनि आउनु भन्नुभएको थियो, पछि कलै गर्नु भएन। अब उहाँहरूले निकाल्नलाई धेरै थरी बहाना खोजिरहनु भएको थियो। त्यो पनि होला, शारीरिक अवस्था कमजोर भएपछि अब म राम्रोसँग हिँड्न सक्दिनँ, खुट्टा खन्चङ खन्चङ गरेर हिँड्छु। जसको पनि अफिसमा एकदम राम्रो होइन, अनुहार राम्रो भएको, राम्रोसँग हिँड्ने टिपटप केटी राख्न खोज्छन् जसले नि अफिसमा। अब म त्यस्तो गर्न सक्दिनँ, त्यो पनि होला सायद। मेरो बाबुको बाबा र उहाँको स्कुलबाट चाहिँ बच्चा मलाई नदिएको भएर चाहिँ अलि धेरै दुःख लागेको छ मलाई अहिलेको अवस्थामा। काम गरेको ठाउँबाट अब उहाँहरूलाई अब अर्को स्टाफ राख्ने भएर निकाले, धेरै ठाउँबाट निकाल्नुभयो, निकाल्नु त रुनुभयो कि उहाँले हेर्दा हेर्दै, मेरो त्यो हेर्दा हेर्दै आँसु बरबर झार्नुभयो। अनि तपाईँ किन रुनुभएको बुवा? अनि होइन त्यत्तिकै भन्नुभयो। मैले त बुवालाई रुवाउनु चाहेको त थिइनँ होइन, बाबुआमालाई रुवाउनु भने सबैभन्दा एकदम पाप जस्तो लाग्छ मलाई। सकेसम्म चाहिँ बुवा मम्मीलाई हँसाउनु पर्छ, हामीले जति गर्न सक्छौँ बाँचुन्जेल गर्ने हो कि। सबैजना नाचिरहँदाखेरि मान्छेलाई जे गर्न सक्दैन त्यो चाहिँ गर्न एकदम मन लाग्दो रहेछ। अनि उहाँहरू कोही अब ननाचिकन लजाएर बसिरहनु भएको थियो, अनि मैले पनि नाचेँ भने उहाँहरू पनि नाच्नुहुन्छ भन्नेले म 1 मिनट धेरै नाच्यो भने 2 मिनट मात्रै। देखि बुवाले चाहिँ धेरै दुःख गरेर गाउँबाट बोकेर काठमाडौँसम्म ल्याउने अनि खुट्टा हालिदिने त्यस्तो गर्नुभएको थियो। अहिलेसम्म पनि मलाई डोराइरहनु भएको छ, अहिलेसम्म पनि चामलहरू पठाइदिने, रुम भाडाहरू तिर्दिने, तरकारीहरू पठाइदिने, गाह्रो साङ्ग्रो पऱ्यो तेल धरी पठाइदिनुहुन्छ उताबाट। अहिलेसम्म मेरो बुवाले यसो गरिरहनु भएको भन् त्यो भिडियो देखाउँदा चाहिँ बुवाको आँखाबाट आँसु आयो।
नमस्कार दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान र अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। पक्कै पनि आज मेरो साथमा को हुनुहुन्छ भनेर यहाँहरूले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। मेरो साथमा हुनुहुन्छ चर्चित गायिका तथा एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ सुभद्रा पौडेल। उहाँसँग विशेष कुराकानी गर्नेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ दिजु, सन्चै छ?
धन्यवाद। हजुर, बाँचेको छु हजुरहरूको साथ सपोर्ट र मायाले।
आज अलिकति निराश निराश देखिरहेको छु, अलिकति खुसीहरू कम हुन् जस्तो लाग्छ हेर्दाखेरि। तिज अलिक खल्लो भयो कि क्या हो?
होइन, रमाइलो भयो।
के कारणले अलिक दुःखी देखियो नि?
दुखी त अब भइहाल्छ नि, मान्छेलाई आफ्नो तनाव हुन्छ नि, त्यही तनावको कारणले दुखी देखिया हो। अब सबै कुरा व्यक्त गर्न नि मिल्दैन।
पक्कै पनि विगत लामो समयदेखि तनाव त तनावैवाला जिन्दगी जिरहनु भएको छ, भोगिरहनु भएको छ मलाई जहाँसम्म लाग्छ। अहिले पछिल्लो समय अलि बढी भावुक हुनुको कारण चाहिँ के हो?
पछिल्लो समय अलि बढी भावुक हुनुको कारण चाहिँ जुन अदालतबाट चाहिँ मेरो बच्चालाई चाहिँ अब बिदाको बेला चाहिँ आमाले लान पाउने भनेर अदालतबाट आदेश भइसक्दाखेरि पनि मेरो बाबुको बाबा र उहाँको स्कुलबाट चाहिँ बच्चा मलाई नदिएको भएर चाहिँ अलि धेरै दुःख लागेको छ मलाई अहिलेको अवस्थामा भन्नुपर्दा चाहिँ। मैले स्कुलमा पनि निवेदन दिएको थिएँ बच्चा बिदाको बेला लिएर जान पाऊँ भनेर, अनि उहाँको बाबालाई सोध्नु भन्ने जस्तो कुरा आयो स्कुलबाट चाहिँ। अझ त्योभन्दा पनि स्कुलको प्रिन्सिपल म्यामले चाहिँ तपाईँको बुढाबुढीको कारणले हामीलाई समेत तनाव भयो, स्कुललाई समेत तनाव भयो भनेर अलिक एग्रेसिभ कुरा गर्नुभयो मसँग। तर उहाँले त्यस्तो गर्नु त जायज जस्तो लाग्दैन मलाई होइन। मैले जन्म दिएपछि मेरो हक लाग्छ मेरो बच्चामा, उहाँले त्यसो भन्न नहुने हो। यदि उहाँमा मानवता थियो भने दुईजनालाई, मेरो हस्बेन्डलाई पनि त्यहाँ बोलाएर सँगै राखेर बिदामा दिन सक्नुहुन्थ्यो, तर उहाँले दिनु भएन। ठिकै छ, उहाँले नदिए पनि कानुनी प्रक्रियामा त अब गइसक्यो।
स्कुलले पनि तपाईँलाई बच्चा दिन मानेन?
हजुर, उसको बाबाले नदिनु भनेको छ, अब उहाँले के गर्नुहुन्छ, हामीले दिन मिल्दैन भन्ने जस्तो कुरा गर्नुभयो। त्यहाँबाट एक कल फोन त गर्नुभएको थियो बाबुको बाबालाई, अनि उहाँले चाहिँ नपठाउनु भन्नुभयो। अनि त्यसपछि अब स्कुलले जबरजस्ती गरेर त दिँदैन, त्यो पनि उसले अब त्यहाँ बोलाएर होइन, मेरो हस्बेन्डलाई पनि बोलाएर सँगै राखेर शुक्रबार पठाइदिउँ न त, शनिबार एक दिन आमासँग बस्छ, बच्चालाई त आमाबाट टाढा गर्नु त कसैले पनि मिल्दैन कि, बाल अधिकार हनन गर्नु त कसैले पनि पाउँदैन। त्यो चाहिँ गर्न सक्नुहुन्थ्यो तर गर्नु भएन। त्यसमा ठिकै छ, अब दुखीलाई पीडितलाई जसले पनि दुःखै दिँदो रहेछ।
पक्कै पनि एकदमै दुःख पीडा त आफ्नो ठाउँमा छँदैछ। तपाईँले विगत लामो समयदेखि 7 महिनाको हुँदादेखि 8 महिनाको हुँदादेखि आफ्ना दुवै खुट्टा गुमाइसकेपछि जुन पीडाहरू थपिँदै आए, ती पीडाहरू आजसम्म पनि कम हुन सकेका छैनन्। त्यो त धेरै दर्शकहरूले थाहा पनि पाइसक्नु भएको छ होइन?
हजुर,
सधैँभरि यसै गरी रोएरै मात्र जिन्दगी चल्दैन, अरू विकल्प केही खोज्नु भएको छ कि छैन?
अब रुन त छोडिसकेँ मैले है।
आँसु नै आउन छोडिसक्यो कि विगत 4 वर्षदेखि कति बगाउने आँसु पनि। अब त एकदम पीडादायक क्षण आउँदाखेरि पनि मेरो आँखाबाट आँसु नै बग्न छोडिसक्यो। त्यो सिद्धिँदो रहेछ क्या आँसु चाहिँ। रुन त छोडिसकेँ, अब बिस्तारै गीत सङ्गीतमा लागेर अगाडि बढ्छु। अब सधैँ अरूको आश गरेर नि भएन होइन। अब जसले बिहा गरेर ल्यायो अब उसले खाना लाउन नदिकन सडकमा फ्याँक्यो भनेर मैले त्यहीँ ज्यान फाल्न त सक्दिनँ। आफ्नो ज्यानको त सबैलाई माया हुन्छ होइन। अब बिस्तारै अगाडि बढ्छु, त्यसको लागि तपाईँहरूको साथ सपोर्ट माया हौसला चाहिन्छ मलाई। अहिले तपाईँहरूको माया साथ सपोर्टले नै म यहाँसम्म आएको छु। अझै पनि आश गरौँ सबैले साथ सपोर्ट दिनुहुनेछ भन्ने विश्वास छ मलाई।
पक्कै पनि सबै दर्शकहरूले मन पनि पराइदिनु भएको छ। पछिल्लो समय गीत पनि गाउनु भएको छ, गीतहरू भटाभट रेकर्ड भइरहेका छन्। एउटा असल र राम्रो गायिकाको रूपमा पनि आफूलाई चिनाउँदै हुनुहुन्छ। त्यो सँगसँगै तिजको अलिकति ठ्याक्कै एक दुई दिन पछाडि मात्रै हामी छौँ होइन, तिज कस्तो रह्यो समग्रमा?
हजुर। तिज रमाइलो भयो। म दिदीकोमा गएँ। अब तिजको अघिल्लो दिन चाहिँ मैले बाबुलाई लिएर जाने कोसिस गरेर म स्कुलसम्म पनि पुगेँ, निवेदन पनि दिएँ। अनि मेरो नम्बर ब्लक गर्दाखेरि पनि मैले अरूको नम्बरबाट मेरो हस्बेन्डलाई कल पनि गरेँ। अनि त्यसपछि त्यति गर्दा नि बाबु दिनु भएन, अलिकति नरमाइलो लाग्यो त्यसमा चाहिँ। फेरि अब आफू दिदी कहाँ गइसकेपछि मन निराश भएर बस्यो भने दिदी बहिनीलाई नै रमाइलो लाग्दैन भनेर त्यो सबै भुलेर नाचियो गाइयो, जोस दर खाइयो, रमाइलो गरियो। पञ्चमी पूजा लाएर अनि 3 दिन दिदीको घरमा बसेर अनि आएको।
पक्कै पनि एक त आफू शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, नाच्दा अप्ठ्यारो, शरीरलाई अलिकति भार पर्ने त्यस्तो केही भएन?
म धेरै बेर नाच्दिनँ, 1 मिनट मात्रै हो। दिदीहरू सबैजना नाचिरहँदाखेरि मान्छेलाई जे गर्न सक्दैन त्यो चाहिँ गर्न एकदम मन लाग्दो रहेछ। अनि उहाँहरू कोही अब ननाचिकन लजाएर बसिरहनु भएको थियो। अनि मैले पनि नाचेँ भने उहाँहरू पनि नाच्नुहुन्छ भन्नेले म 1 मिनट, धेरै नाच्यो भने 2 मिनट मात्रै खुट्टा एकदम दुख्छ, अझ नाच्दा नाच्दै खुट्टै भाँचिन्छ कि जस्तो फिल हुन्छ। थोरै नाचेको हो, यसो हल्लिएको मात्रै।
त्यो खुट्टा जुन हामीले कृत्रिम खुट्टा लगाएका छौँ त्यो भाँचिने टुट्ने फुट्ने त्यो त भएन नाच्दाखेरि?
त्यो एकैछिन नाच्दा त हुँदैन, भाँचिन्छ कि जस्तो डर चाहिँ लागिरहेको थियो। त्यो दिदीले धेरै ननाच खुट्टा भाँचिन्छ भन्नुभयो, म एकैछिन मात्रै नाचेँ।
पक्कै पनि दर्शकवृन्द, एउटा दुःखद कहानी, दुःखद कथा, जे चिज आफूमा छैन त्यही गर्न मन लाग्छ भनेर दिदीले भन्दै गर्दाखेरि पक्कै पनि नाच्न मन हुँदा हुँदै बाध्यताले नाच्न नपाउँदाको पीडा पनि हो यो। विशेष गरी आफ्ना दुवै खुट्टा गुमाइसकेपछि मिडियामा हुनुहुन्छ र विशेष गरी पछिल्लो समय धेरै दुःख पीडा भोगिरहनु पनि भएको छ। गीतहरू पनि रेकर्ड भइरहेछन्, कुन गीत रेकर्ड गर्नुभयो यहाँले?
गीत त धेरै नै रेकर्ड भइरहेछ।
एउटा चाहिँ सुनौँ न आज,
कुन चाहिँ सुनाऊँ भन्नुहोस् न।
तपाईँलाई कुन मनपर्छ त्यही
मलाई त मेरो आफ्नै गीत मनपर्छ, सबै मनपर्छ मन चाहिँ, तर मेरो आफ्नै गीत जुन मैले धेरै मिडियाहरूमा गाइसकेको छु त्यो गीत पुरै फाइनल भइसकेको छ। अझै अब कहिले आउँछ कहिले आउँछ भनेर दर्शक श्रोताहरूले मलाई भनिरहनु भएको छ, म्यासेन्जरमा म्यासेज गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने मैले मेरो आफ्नै युट्युब च्यानल खोलेको छु। मैले मेरो आफ्नै युट्युब च्यानलबाट त्यो गीत हाल्न सक्यो भने त्यहाँबाट थोरै थोरै, अब युट्युब च्यानलबाट बाँचिन्छ भन्ने त छैन, थोरै थोरै इन्कम मैले पनि आफूले अब खाइ नखाइ दुःख गरेर लगानी गरेर त्यो गीत रेकर्ड गराएको छु। त्यहाँबाट 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ जति आए पनि मेरो खातामा जम्मा होस् भनेर मैले आफ्नै युट्युब च्यानलमा हाल्न खोजिरहेको छु। मेरो युट्युब च्यानल चाहिँ मोनिटाइज भएको छैन, केही समय लाग्छ। अनि त्यो युट्युब च्यानल मोनिटाइज हुने बित्तिकै, अहिले मोनिटाइज भयो भने म अहिले आधी घन्टामा हालिहाल्छु। त्यही भएर अझै केही समय धैर्य गर्नु, सबै फिक्स भइसक्यो, फाइनल भएर मैले लिइराखेको छु। अब धेरै लाग्दैन, धेरै कुर्नु पर्दैन भन्छु सबैजनालाई। त्यही गीत सुनाउन चाहन्छु।
पक्कै पनि सुरु गर्नुहोस्।
सुन्नुहोला दिएर चित्त मै दुखेको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी, कर्मै खोटी भएकी मै मरी। बा आमाको 6 जना छोरी, कर्मै खोटी भएकी मै मरी, कर्मै खोटी भएकी मै मरी।
पक्कै पनि यो गीत छिटै नै बजारमा आउँदैछ। सुभद्रा पौडेल युट्युब च्यानल मार्फत यहाँहरूले एकदमै हेरिदिनुहुन्छ भन्ने पनि हामीले आशा राखेका छौँ। र पछिल्लो समय अलिक कम देखिन थाल्नु भएको छ मिडियामा।
व्यस्तता घराएपछि अरू केही काम गर्दै हुनुहुन्छ कि अथवा के छ?
छैन त्यस्तो काम त, अब त्यही हो नि। अब पहिला सुरुमा अलिकति चर्चित भएपछि सबै मिडियाहरू फलो गरेर जानुहुन्छ, अनि अलिकति सेलाउँछ सबैको, त्यही त हो नि। सबै मिडियाले सधैँ मलाई मात्रै साथ दिउन् भन्न पनि चाहन्न म होइन। अब अरूहरू पनि आउँदै हुनुहुन्छ नि त, अनि अब अरूहरू त्यस्तै अब उहाँहरूले पनि नभ्याउनु भयो होला, त्यस्तै भयो होला।
पक्कै हामीले कता कता सुनेका थियौँ यो काम गरेको ठाउँबाट पनि निकालियो भन्ने सुनेका थियौँ। खास यो कतिको यथार्थ हो? पैसा पनि दिनु भएन अरे भन्ने कुराहरू पनि मिडियामा आएका थिए कता कता, यो खास यथार्थ के हो?
ए काम गरेको ठाउँबाट अब उहाँहरूलाई अब अर्को स्टाफ राख्ने भएर निकाले, धेरै ठाउँबाट निकाल्नु भयो, निकाल्नु त, तर पैसा चाहिँ त्यतिखेर चाहिँ दिनुभएको थिएन, पछि चाहिँ दिनुभयो बोलाएर।
पछि दिनुभयो।
लिइसकेँ मैले।
जागिरबाट निकाल्दै गर्दाखेरि चाहिँ तपाईँ आफू अलिकति म अशक्त भएको कारणले गर्दाखेरि निकालेको हो कि बा अथवा मेरो केही कमी कमजोरी भयो कि जस्तो लाग्थ्यो कि अथवा के आफूलाई कस्तो खालको फिल हुन्थ्यो?
होइन, त्यस्तो केही भन्नुहुन्न थियो उहाँहरूले। हामी चाहिँ अब अफिस सार्दैछौँ अनि तपाईँलाई आउन अलिक टाढा हुन्छ, हामी तपाईँको नजिकतिर अफिस ल्याउँदैछौँ, अनि त्यसपछि तपाईँलाई कन्ट्याक्ट गर्छौँ भन्नुभयो। अब म जसलाई पनि विश्वास गर्ने मान्छे होला त नि भनेर म विश्वास गरेर बसेँ। म कल गर्छु अनि आउनु भन्नुभएको थियो, पछि कलै गर्नु भएन। अब उहाँहरूले निकाल्नलाई धेरै थरी बहाना खोजिरहनु भएको थियो, त्यो पनि होला। शारीरिक अवस्था कमजोर भएपछि अब म राम्रोसँग हिँड्न सक्दिनँ, खुट्टा खन्चङ खन्चङ गरेर हिँड्छु। जसको पनि अफिसमा एकदम राम्रो होइन, अनुहार राम्रो भएको, राम्रोसँग हिँड्ने टिपटप केटी राख्न खोज्छन् जसले नि अफिसमा। अब म त्यस्तो गर्न सक्दिनँ, त्यो पनि होला सायद।
पक्कै पनि के कारणले होला जस्तो लाग्छ तपाईँलाई त्यस्तो मान्छे खोजिनु अथवा तपाईँलाई चाहिँ अलिकति भनौँ न तपाईँलाई शारीरिक रूपले अशक्त भएकै कारणले गर्दाखेरि जागिरबाट निकालिनु अनि अलिकति राम्रो खोजिनु चाहिँ के कारण होला जस्तो लाग्छ तपाईँलाई?
खै अब त्यो त आफआफ्नो हेराइमा भर पर्ने कुरा हो होइन। अब अफिसमा गएर काम गरिसकेपछि त्यो त्यहाँको काम गर्न नसक्ने मान्छे त्यहाँ बस्दैन होइन। मैले अब टेबल वर्कहरू गर्न सक्छु, म त्यही टेबल वर्क गर्छु भनेरै गएको हो। टेबल वर्क पनि गरेँ। कुनै कुनै अफिसमा चाहिँ बाहिर फिल्डमा पनि पठाउनुहुन्थ्यो, त्यो पनि मैले गरिदिएँ, किनकि अब म त्यहीँ काम गरिसकेपछि उहाँहरूले भनेको त मैले मान्नु पऱ्यो नि त। र अब राख्ने मान्छेले चाहिँ मलाई तिमीलाई गाह्रो हुन्छ बाहिरतिर जानलाई, अफिसमा मात्रै टेबल वर्क गर भनेर राख्नु भएको थियो। तर अरू उहाँको साथीहरू हुन्छ नि त, अब अध्यक्षले राख्यो भने अर्को उपाध्यक्ष कोषाध्यक्षहरूले चाहिँ अनि फिल्डमा पठाउने, त्यस्तो गर्दा नि गर्थेँ। एकचोटि त फिल्डमा जाँदाखेरि मेरो स्कुटरको टायर पङ्चर भएर कति बिजोग भयो के, टायर दुइटै चेन्ज गर्नु परेको। त्यतिखेर साथमा एक रुपियाँ पैसा थिएन है, टायर चेन्ज गर्नु पऱ्यो, एउटा टायरकै 2200 2500 भन्छ। अनि त्यस्तो गरेर कति तनाव भएर त्यस्तो त्यस्तो गर्दाखेरि पनि लास्टमा अब उहाँहरूले अफिसमा अब अहिले हामीलाई स्टाफ चाहिएको छैन भन्नुभयो। ठिकै छ, अब अहिले यत्तिकै बसिरहेको छु, कतिबाट आएछ भने फेरि गर्छु। अब यत्तिकै बसेर त कसरी बाँच्नु है, काठमाडौँमा गाह्रो छ, अब काहीँ न काहीँबाट मिल्ला नि त।
पक्कै पनि सक्ने काम पक्कै मिल्ला हामी आशा गरौँ। र अब पछिल्लो समय चाहिँ अब एकपछि अर्को चर्चामा आउने क्रमहरू जारी नै छन् होइन। गीत पनि गाउनुहुन्छ, अर्को मलाई एउटा गीत सुनाउनु मन लाग्यो, त्यस पछाडि बाँकी कुरा गर्नेछौँ हामी। सबैभन्दा मन परेको तपाईँलाई अर्को गीत भन्नुपर्दाखेरि कसरी?
अर्को एउटा गीत छ हाम्रो मलेसियामा बस्नुहुन्छ सुभाष मगर, उहाँको लय शब्द मैले र विक्रम सुनार भाइले गाएको। हाम्रो चाहिँ यो गीत रेकर्ड भइसक्यो, पर्सि बुधबार चाहिँ यसको भिडियो गर्ने भनेर हामीले अहिले भर्खर म स्टुडियोमा गएर कुरा गरेर आएको थिएँ। सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोमा गौरव दाइले पनि धेरै हेल्प गर्नुभएको छ, उहाँलाई नि एकदम धन्यवाद दिन चाहन्छु। त्यो साउदीमा हुनुहुन्छ जिएस सङ्गम सर, उहाँलाई नि एकदम विशेष धन्यवाद दिन चाहन्छु। त्यही गीत चाहिँ सुनाउन चाहन्छु। हे हे तिमीलाई भुल्न मन थिएन सानो, बाध्यताले गरायो बिसानो, हे निष्ठुरी बैमानी नभन है सानो, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, मन थिएन तिमीलाई छोडी पराई घर जानु, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, मन थिएन तिमीलाई छोडी पराई घर जानु, मन थिएन तिमीलाई छोडी पराई घर जानु।
मन थिएन तिमीलाई छोडी पराई घर जानु भनेर पराईको घरमा गइसकेपछि पनि पराईबाट अपहेलना भएर बाँच्नु पर्दाको यो पीडा आजसम्म पनि भोगिरहनु भएको छ दिदीले, मलाई जहाँसम्म लाग्छ। ती गीतहरू गाउँदै गर्दा पनि आँखाभरि आँसुहरू थिए जस्तो मलाई लाग्छ।
रेकर्डिङ स्टुडियोमा यो गीत गाउँदै गर्दा कता कता आफ्नै कथाहरू सम्झिँदै भक्कानिँदै रुँदै गाउनुभएको हो जस्तो मलाई लाग्छ। ठिकै सोचेँ मैले?
पीडा त भइहाल्छ नि।
पक्कै पनि दर्शकवृन्द, जो भनेर सबै छोडेर गइन्छ त्यही व्यक्तिले माया गर्ने आश र लोभ देखाएर बिहेपछि केही समयपछि उसका क्षणिक स्वार्थहरू पुरा भइसकेपछि अपहेलना गर्छ, घरबाट निकाल्नका लागि विभिन्न बहाना बनाउँछ र त्यस पछाडि पक्कै पनि यहाँहरूले यो भिडियो, उहाँको अघिल्ला भिडियोहरू धेरै हेरिसक्नु भएको छ। के लेख्न मन छ कमेन्टमा लेखिदिनु होला। र विशेष गरी गीत लाइभ दोहोरीहरू पनि राम्रो गाउनु हुँदो रहेछ होइन। धेरै दुःखलाई लुकाउँदै खुसी हुन सक्नुपर्छ, अब म धेरै रुँदिनँ भन्नुहुन्छ, फेरि बेला बेलामा चाहिँ आँसुहरू आइराख्छन्, नचाहँदा नचाहँदै पनि यो चाहिँ भावुक भएर एउटा चाहिँ मनभित्रको पीडा मनमै भइसकेपछि मनमा हुन्जेलसम्म रुन मन लाग्दो रहेछ हो।
हजुर, मनै हो होइन, कहिलेकाहीँ दुःख पर्दा त आँसु त आइहाल्छ, मन त हो नि मान्छेको होइन।
अस्ति तपाईँको सुटिङमा बुवा पनि आउनु भएको छ भन्ने सुनेको थिएँ, बुवाले के भन्नुभयो?
बुवाले के भन्नु, सुटिङमा आउनुभयो, हेर्नुभयो दिनभरि अनि जानुभयो, के भन्नु बुवाले।
बुवा छोरी सँगै बसेर रुनु पनि भयो पक्कै पनि।
मैले बुवाको बारेमा वर्षा दिदीले मेरो इन्टरभ्यू लिनुभएको थियो, त्यसमा चाहिँ आज बुवाको जन्मदिन हो, मैले मेरो बुवालाई चाहिँ यहीँदेखि सम्झेको छु। मलाई सानैदेखि बुवाले चाहिँ धेरै दुःख गरेर गाउँबाट बोकेर काठमाडौँसम्म ल्याउने अनि खुट्टा हालिदिने त्यस्तो गर्नुभएको थियो। अहिलेसम्म पनि मलाई डोराइरहनु भएको छ, अहिलेसम्म पनि चामलहरू पठाइदिने, रुम भाडाहरू तिर्दिने, तरकारीहरू पठाइदिने, गाह्रो साङ्ग्रो पऱ्यो तेल धरी पठाइदिनुहुन्छ उताबाट। अहिलेसम्म मेरो बुवाले यसो गरिरहनु भएको भन् त्यो भिडियो देखाउँदा चाहिँ बुवाको आँखाबाट आँसु आयो। तर मैले त बुवालाई रुवाउनु चाहेको त थिइनँ होइन, बाबुआमालाई रुवाउनु भने सबैभन्दा एकदम पाप जस्तो लाग्छ मलाई। सकेसम्म चाहिँ बुवा मम्मीलाई हँसाउनु पर्छ, हामीले जति गर्न सक्छौँ बाँचुन्जेल गर्ने हो कि, भोलि नभइसकेपछि म यस्तो गर्छु उस्तो गर्छु भन्ने होइन। मैले चाहिँ बुवा मम्मीलाई चाहिँ म जति रोए पनि उहाँहरूलाई चाहिँ आँसु खसाल्न दिँदिनँ, उहाँहरूलाई चाहिँ हँसाउँछु नि भनेर सोचिरहेको थिएँ। तर बुवाले आँसु खसाल्नुभयो, त्यो बेला चाहिँ एकदम दुःख लाग्यो मलाई।
भनेपछि बुवालाई भिडियो देखाएर रुवाउनु भयो।
रुनुभयो क्या उहाँले हेर्दा हेर्दै, मेरो त्यो हेर्दा हेर्दै आँसु बरबर झार्नुभयो। अनि तपाईँ किन रुनुभएको बुवा? अनि होइन त्यत्तिकै भन्नुभयो।
पक्कै पनि दर्शकवृन्द, आफ्नो सन्तानको दुःख पीडाहरू जुन भिडियोमा देखिन्छ त्यो देख्दा जहाँसम्म लाग्छ सबैजनालाई आँखाभरि आँसु आउनु स्वाभाविकै होला, किनभने धेरै तपाईँ त धेरैचोटि रोइसक्नुभयो।
मेरो बुवा रुनुको कारण चाहिँ कस्तो भने अब मेरो श्रीमानले मलाई यस्तो अपाङ्ग देख्दा देख्दै बिहा गर्नुभयो होइन, अनि 8-10 वर्ष सँगै बसेर अनि छोडेर हिँड्नुभयो, घाँस बाँस कपास केही पनि दिनु भएन। त्यही पनि म उहाँलाई नराम्रो नगरिकन आफै माइतीबाट ल्याएर अरूहरूसँग मागेर खाँदै थिएँ। त्यति गर्दा गर्दै पनि उहाँले फेरि छोड्छु भनेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा हाल्नुभयो। त्यो मुद्दा हाल्दाखेरि पनि म उहाँलाई केही नभनिकन म मुद्दा लडिरहेको छु, 1 वर्ष भयो मैले मुद्दा लडेको। यति गर्दा गर्दै पनि अझै हजुरहरूले मिडियाहरूले मेरो इन्टरभ्यू लिनुहुन्छ, अनि त्यो इन्टरभ्यू हेरेर म साइबर क्राइममा जान्छु, यसलाई साइबर क्राइम गरिदिन्छु, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्दै हिँड्दाखेरि त्यो मैले त्यो कुरा नि बुवासँग सेयर गरेको थिएँ। अनि त्यो कुराले नै बुवालाई एकदम पीडा भएको होला होइन। जस्तै भयो भने अब आफ्नो छोरछोरी होइन, त्यहाँमाथि यस्तो छ, त्यहाँमाथि अब झन् ज्वाइँले हेर्नुहुन्छ, खान दिनुहुन्छ, लाउन दिनुहुन्छ, जिन्दगी राम्रो हुन्छ। अब म डाँडामाथिको घाम भइसकेँ, तपाईँले पाले पुण्य मारे पाप भनेर बुवाले ज्वाइँको हातमा दिनुभएको थियो। अनि ज्वाइँले नै यस्तो गर्दा चाहिँ बुवा एकदम भावुक भएर, बुवा मम्मी दाइ मेरो आफन्तहरू सबैजना एकदम भावुक हुनुहुन्छ। अनि उहाँले गर्न केही सक्नुहुन्न, सोझो हुनुहुन्छ है। अनि त्यही आँसु बगाउनु बाहेक केही पनि छैन कि हाम्रो परिवार सबै सोझो छ नि, त्यही भएर नि हामीलाई धेरै हेपेको हो क्या। अब घरपट्टिको मान्छेले चाहिँ एकदम हेप्छन् क्या हामीलाई। अब हामी सोझो छौँ, बाबा पनि त्यति पढे लेखेको हुनुहुन्न, त्यति अब बोल्नु पनि आउँदैन, अब म पनि अब त्यति पढे लेखेको त्यति बाठो टाठो पनि छैन। अनि त्यही भएर नि होला सायद उहाँहरूले अब कतिन्जेल हेप्नुहुन्छ, कतिन्जेल अझै पनि हेरौँ। अझ अहिले त झन् अदालतलाई पनि अब कानुनलाई समेत हातमा लिइसक्नुभयो उहाँले होइन। अदालतबाट छोडो बिदाको दिन आमालाई भनेर दिइसक्दाखेरि पनि उहाँले नदिनु भनेको कानुनलाई उल्लङ्घन गरिरहनु भएको छ त उहाँले। अब न्यायमूर्तिहरूले के गर्नुहुन्छ त्यो त मलाई थाहा छैन, मलाई आश छ उहाँहरूले मलाई न्याय दिलाउनुहुन्छ भन्ने एकदम विश्वास छ। वकिलहरूले पनि धेरै साथ सपोर्ट दिनुभएको छ, विशेष गरी मेजर थापा हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु। धेरै बिजी हुनुहुन्छ उहाँ, त्यही पनि परामर्शको लागि मलाई 2 घन्टा 3 घन्टासम्म परामर्श दिइरहनु भएको छ।
DHRC संस्थाको जगदीश प्रसाद अधिकारी सरलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै कारणले चाहिँ अहिले मैले एक वर्षसम्म मुद्दा लड्न सफल भएको छु, नत्र म एक रुपियाँ साथमा नहुने मान्छे कसरी मुद्दा लड्न सक्थेँ। अनि सबैजना जहाँ बसेर जुन ठाउँमा बसेर मलाई साथ सपोर्ट माया हौसला दिनुभएको छ, उहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि अरू के भन्न चाहन्छु भने सबैले आर्थिक सहयोग गर्न नसक्ने पनि हुनुहुन्छ, कसैसँग मेरो भिडियो हेरेर सहयोग गर्नु मन लाग्छ तर हजुरहरूसँग पैसा हुँदैन भने मेरो युट्युब च्यानल सुभद्रा पौडेल सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। त्यति गर्नुभयो भने पनि हजुरले हेल्प गरेको म सम्झिनेछु र हजुरप्रति आभारी हुनेछु भन्न चाहन्छु।